Hello, good morning everyone. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म सन्चै छु। अनि म चाहिँ यहाँनिर ग्रिन टी पिउन लागेको है। सो अहिले चाहिँ बिहानै छ। अनि मैले कति भयो नि त ग्रिन टी पिउन छोड्यो। जे होस्, हामी उता घर गएदेखि मैले ग्रिन टी नै पिएको छैन कि। सो आज चाहिँ म ग्रिन टी पिउनेवाला छु, धेरै भइसकिसक्यो नि त। यहाँनिर हेर्नु न। अनि अघि नै पनि एकचोटि फेरि मैले उयो गरेर निकालेको थिएँ क्या, तताएर निकालेको थिएँ, पानी नै सुकेर जम्मै ढुट्टो भएछ। ल मैले पिउनु छ। अनि यहाँनिर साथीहरू उसको चामल छ कि मकैको चामल, सो यसलाई चाहिँ म केलाइदिनु पर्नेछ होइन। अब अहिले चाहिँ केलाउँदिनँ, अहिले चाहिँ म भ्याउँदिनँ, अहिले भरे बेलुकाखेरितिर केलाइदिन्छु म होइन। अब चाहिँ म फटाफट ग्रिन टी पिउँछु। अनि त्यसपछि हिजोको माम छ यहाँ, अनि त्यसपछि मामसाम फ्राई गरेर खाएर अनि म जान्छु। बाहिरको मौसम चाहिँ यस्तो छ है, पानी पर्ला जस्तो जस्तो पनि छ, छैन जस्तो पनि। हेर्नु कुहिरो कस्तो चिक्रे चिक्रे लागेको है, पानी पर्ला जस्तो पनि छ, छैन जस्तो पनि छ होइन। यसो साथीहरू ल अब चाहिँ म केही पनि गर्न भ्याउँदिनँ, जस्ट ग्रिन टी पिउँछु। त्यसपछिबाट चाहिँ साथीहरू म चाहिँ लुगा धोएर आएको है, फेरि पर्स राख्नु बिर्सेछु। अब चाहिँ म चाहिँ सुकाउन लागेको। आमा के साह्रो लुगा हो यो, छ्या। यो साथीहरू मैले मेरो भाइको कपडा उयो गर्दाखेरि भेटेँ होइन, कपडा धुँदाखेरि। अन्त कपडा मैले धोएर सुकाएँ साथीहरू। घाम लागिरहेको टन्न टन्न, आज शनिबार हो नि त। हेर्नु न अस्ति टिका लाउनेहरूले पुछेर ए फ्यालेर। ल आज चाहिँ एकदम खतरा दिन चाहिँ छ होइन, घाम आमाम यस्तो हे भगवान् भन्छु जस्तो यस्तो डेन्जर घाम लागिरहेको कि। बाफ्रे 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 प्रभु। अब चाहिँ म चाहिँ नुहाउनु लागेको। कस्तो हिजो साथीहरू सन्चो नभए जस्तो भएर मलाई त टाउको दुखे जस्तो पनि हुन्छ, दिमाग खराब हुने छ्या। ल्या के पनि झऱ्यो, झरे पनि झऱ्यो जेसुकै होस्। रुमको हालत चाहिँ बेहाल छ साथीहरू, बेहाल। तल्लोपट्टिको हालत पनि त्यस्तै छ सबै। तर अब होस्, अब चाहिँ म सफा गर्न सक्दिनँ। ए प्रभु, अब पानी पिउँछु। यहाँ साथीहरू सबै केरा पनि बिग्रेर गइसकिसक्यो। अब चाहिँ कागती पानी बनाएर पिउनुपर्छ। सानी तिमी सुतेको हो? सानी सुतेको? कस्तो राम्री हो सानी त। सानी सुत्यो? हँ, नजाने? खोइ त दिदीले यो ओढाइदिन्छु ल। होइन नि यो छोड लु नि नि लु लु सानीलाई ओढाइदिन्छु लु लु खोइ त लु लु सुती सुती गर ल सानो, नसुत्ने? सुत सुत, अहिले मम्मीलाई म बोलाइदिन्छु ल। नसुत्ने? घर जाने? आऊ ल आऊ। दिदीलाई सुत्नु भन न, सुत है दिदी भन न। खोइ बाई बाई गरेको दिदीलाई। बहिनी हिँडे कि सानी पनि हिँडी?
हेर्नु न उता पानी पोख्ने।
ए उ त्यहाँ पानी पोख्ने छ फेरि होला।
उता देखियो नि त।
ए उसले बहिनीलाई पछ्याएको रहेछ कि यता आइ हेर्नु त।
हेर्नु अहिले यहाँ कति सफा भयो नि, मैले बाल्टी उता लगाइदिएँ।
बाई ए सबै निकालिदिनु भयो। ए यो त राख्ने ठाउँ रहेछ। यति चाहिँ यहाँनिर बाहिर भयो भने टक्क आनन्द हुन्छ क्या आफूलाई पनि। No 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 ए बाई बाई दिदी गएको छ, दिदी गएको छ।
आउन तिमी आएको छ। ढोका खोलेपछि त हिँड्या।
थुन्दिनँ थुन्दिनँ ढोका थुन्दिनँ। हेर्नु त्यसरी हिँडेपछि के गर्नु? केटाकेटी चाहिँ हामी चाहिँ खेल्दैछौँ साथीहरू। पुरै रात परिसकिसक्यो, अहिले त मैले कति भइसक्यो।
मलाई चाहिँ यता आउनु मन लागेको थियो कि साथीहरू, उहाँ माथि जान चाहिँ मन छ तर एक्लै छ। कस्तो आकाश खुल्ला देखेको कि हेर्नु न, जुन पनि उदाएछ उता जुन ऊ त्यहाँ हेर्नु न, यो सिन कस्तो हो के, यो ऊ त्यो कस्तो देखेको हो के, पुरै मुनिबाट कुहिरो उम्रेर उ त्यहाँ हेर्नु न, त्यहाँ मुनिबाट चाहिँ त्यहाँबाट चाहिँ कुहिरो उम्रेर सबै यता छरिए जस्तो देखिरहेको के। ए यतैसम्म सबै फेरि। ए मेरो भाइको लुगाहरू यहाँ छ क्या साथीहरू, सुकिसकेछ। आज चाहिँ म लगिदिन्छु मेरो भाइको लुगाहरू। अनि मैले त भिडियो बनाउनु कति दिन भयो नि त भिडियो बनाएको छैन, भ्याउँदै भ्याउँदैन साथीहरू। जुन कस्तो राम्रो देखेको हेर्नु न, मलाई यहाँ निस्केर बस्न मनपर्छ कि, अनि प्रायः म यसरी निस्केर बसिरहन्छु नि त। ऊ त्यहाँ माथि जानु कि जाउँ कि भनेर सोचेको, फेरि एक्लै छु नि त, सो त्यही भएर जानु मन लागेन, त्यही भएर अहिलेको लागि जाँदिनँ। छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेपछि। तपाईँहरू कतिजनाको त यस्तो बानी छ है साथीहरू, माथि छत निस्केर बस्ने एक्लै। मलाई चाहिँ अति मनपर्छ, मिठो लाग्छ चाहिँ छत निस्केर चुप्लागे आफै बस्नु, आफै के इन्जोय गर्नु रमाइलो लाग्छ। पहिला पहिला त यहाँनिर निस्केर हामीहरू सुत्थ्यौँ प्रायः अलिकति पातलो मान्छे हुँदाखेरि, अहिले त मान्छे कति धेरै छ नि त, सो त्यही भएर अहिले त हामी प्रायः प्रायः यहाँनिर निस्किँदैनौँ। अब यस्तै साथीहरू, मेरो बहिनी चाहिँ अफिसबाट आएर सुतिसक्यो, आँखा एकदमै दुखिरहेको छ अरे। किन भन्नुहुन्छ भने उसको चाहिँ ऊ छ नि त उतातिर उसको के अरे यो अफिसमा अब त्यो कम्प्युटर हेरेको हेरेको गर्नुपर्छ नि त, अनि त्यसले गर्दा आँखा एकदमै धेरै दुखिरहेको थियो छ अरे कि भनेर भन्दै थियो। अनि त्यसपछि चस्माहरू के किने भन्दै थियो, उज्यालो हेर्ने भएको छैन भनेर, अनि ऊ चाहिँ सुत्यो। सो म चाहिँ साथीहरू खाना चाहिँ बनाउनु पर्ने थियो, तर खाना अहिले बनाउँदिनँ, किन भन्नु चाहिँ अरे खासै खाना कसरी खाँदैन पनि, मलाई पनि भोकै लागेको छैन, त्यही भएर म चाहिँ खानासाना बनाउँदिनँ, अब यहीँ बस्छु बस्छु नि जान्छु। यो चाहिँ कति राम्रो के, ऊ त्यहाँ चढेदेखि लाख सम्झाउँ मैं तो दिल समझने पाता मांगे तेरी कैसे भुलाऊं तू भी क्या याद। प्रायः सबैले तिहारको बत्ती चाहिँ खोल्यो साथीहरू, तिहार पनि सक्यो, भोलि चाहिँ छैठ होला सायद होइन। अब भोलिदेखि चाहिँ कन्टिन्यू सबै कुराहरू स्टार्ट हुन्छ कि भनेर सोचेको, फेरि आन्दोलन हुन्छ, के के भन्छ, के हो के हो, गाह्रो छ है साथीहरू, गरी खान पनि गाह्रो छ।